गर्नको निम्ति म बोलाइएँ। अनि मलाई थाहा भयो, जस्तै म मेरो जर्नीमा हिँड्दै गर्दाखेरि, टिनेज क्रस गर्दै गर्दाखेरि, म पढ्दै गर्दाखेरि म पास्टर हुन बोलाइएको, मेरो काम पास्टर हो। म सिर्फ यस पृथ्वीमा पास्टर या सेवाकाई गरेर पृथ्वी छोड्नुपर्छ। मेरो आफ्नो कुरा गर्दैछु। सेम वे कसैलाई विभिन्न किसिमको, कसैलाई बिजनेस, कसैलाई मेडिकल क्षेत्र, कसैलाई IT क्षेत्र, कसैलाई म्युजिक एरिया, डिफ्रेन्ट एरियामा परमेश्वरले राख्नुभएको छ। हालेलुया, आमेन। अनि अर्को कुरो, बोलावट बिगर भएकोले, महान भएकोले ती बोलावटहरू चाहिँ हामीभन्दा बाहिर छ, हाम्रो सामर्थ्यभन्दा बाहिर छ। त्यसैले ती बोलावट, ती उद्देश्य हामी आफ्नो बलमा पुरा गर्न सक्दैनौँ। परमेश्वरले जानी जानी त्यहाँ बाहिर राखिदिनुभएको छ ताकि उहाँलाई खोजौँ हामीले। अनि परमेश्वरले ठुलो बोझ पनि दिनुभएको छैन कि परमेश्वरले राखिदिनुभएको त्यो महान बोलावटलाई उहाँले कति पनि हाम्रो पकेटबाट र हाम्रो सामर्थ्यबाट र हाम्रो ज्ञानबाट पुरा गरोस् भन्ने चाहनुहुन्न। त्यसको लागि हामीले उहाँमा भरोसा गरेको होस् भन्ने चाहनुहुन्छ। हालेलुया। सबले भन्नु, परमेश्वरमा भरोसा। सिर्फ अनि सिर्फ जिन्दगीमा परमेश्वरमा भरोसा गर्नुहोस्। हेलो मण्डली, सिर्फ अनि सिर्फ जीवनमा परमेश्वरमा भरोसा गर्नुहोस्। उहाँले मात्र धोका दिनुहुन्न। हालेलुया। आज बिहान म उठ्दाखेरि अल अफ सडन मलाई स्पिरिचुअल एट्याक भयो। म बिहान उठेँ, स्पिरिचुअल एट्याक भयो अनि मैले त्यसलाई जित्नुपर्ने थियो। तपाईँलाई थाहा छ स्पिरिचुअल वार रियल हो, तर धेरैले यसलाई अन्डर एस्टिमेट गर्छ, कम आकलन गर्छ। त्यो भएर साह्रो बोझिलो जीवन जिरहेछ। अनि मैले त्यसलाई जित्नुपर्ने थियो। अनि मैले परमेश्वरलाई उचाल्न थालेँ, परमेश्वरलाई आराधना गर्न थालेँ। मैले परमेश्वरलाई भन्न थालेँ, तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। हालेलुया र बहोखबा सेबे खेबे। म आराधना गर्न थालेँ, मेरो प्रभुलाई उचाल्न थालेँ अनि मैले जितेँ। मेरो खोसिएको जोय, म भित्रको आनन्द, लुटिएको आनन्द फेरि रिफिल हुन थाल्यो। प्रभुको आत्माले मलाई रिफिल गर्न थाल्नुभयो। अनि एट the and पवित्र आत्माले मलाई भन्नुभयो, trust God and God alone. Hallelujah. अनि उहाँले मलाई भन्नु, भरोसा श्री परमेश्वर अनि परमेश्वरमा मात्र राख। हालेलुया। अनि मैले भने, ओ प्रभु, म तपाईँलाई मात्र भरोसा गर्दछु, मेरो जीवनको लागि, मेरो परिवारको लागि, मेरो स्वास्थ्यताको लागि, मेरो आर्थिक कुराको लागि, आउने समयको लागि, मण्डलीको लागि, सबै कुराको लागि म सिर्फ तपाईँमा भरोसा गर्छु। That's a worship. Hallelujah. Amen. मैले शत्रु हारेको देखेँ। Jesus, hallelujah. Amen. अनि आज हाम्रो क्वायरको भाइ बहिनीहरूले गीत पनि त्यही गाउनुभयो। अलिकति प्र्याक्टिस चाहिँ कम भयो जस्तो लाग्यो उहाँहरूको। पछाडिबाट सुन्दा चाहिँ टाट्टर टुट्टु आवाज नमिलेको आयो, तर राम्रो थियो गीत चाहिँ, ताली बजाइदिउँ। हालेलुया। अभ्यासको कमी छ। म भन्छु हाम्रो क्वायरका भाइ बहिनीहरूलाई, pray, practice, pray, practice, pray, practice. Hallelujah. धन्यवाद। अनि म यहाँ आउँदै गर्दाखेरि आज बिहान मैले सुनेको वचन र भाइ बहिनीले लेखेको गीत मिल्यो। Hallelujah. Thank you. Amen. Okay, so the plan is bigger than your life. परमेश्वरमा भरोसा गर्नुपर्छ अनि त्यो योजना तपाईँको बलले बोक्नु हुँदैन। त्यही भएर परमेश्वरले अनुग्रहको बन्दोबस्ता गर्नुभएको छ। त्यो चाहिँ इनेबलिङ पावर, जसले हामीलाई कन्टिन्यू त्यो योजनालाई कार्यान्वयन गर्नको निम्ति साहस र शक्ति दिन्छ, त्यसलाई अनुग्रह भनिन्छ। अनि त्यो काम पुरा गर्नको लागि उहाँले हामीलाई स्पिरिचुअल गिफ्ट्सहरू दिनुभएको छ। मेरो पास्टर सेवाकाई बोलावटलाई पुरा गर्नको निम्ति पास्टर स्किल्सहरू दिनुभएको छ, आत्माको वरदानहरू छ। अनि हरेक व्यक्तिलाई वरदानहरू दिनुभएको छ। अनि त्यति मात्र होइन, उहाँले आत्माको अभिषेक पनि दिनुभएको छ। हालेलुया। तिनवटा कुरा सबैले भन्नु, अनुग्रह, दान वरदान, अभिषेक। अनुग्रह, दान वरदान, अभिषेक। यो तिनवटा कुरा हरेक व्यक्तिलाई दिएको छ। तर अफसोस, यो तिनवटा कुराप्रति मानिसले अरू तिनवटा कुरा गर्छ।
कसैले आफ्नो दान वरदानको व्यवस्था गर्छ, अभिषेकको व्यवस्था गर्छ, अनुग्रहको व्यवस्था गर्छ। कसैले दुरुपयोग गर्छ, आफूले पाएको अभिषेकहरूलाई आफूलाई उचाल्न प्रयोग गर्छ, आफ्नो फाइदाको लागि प्रयोग गर्छ, दान वरदान आफूलाई मात्रै गर्न प्रयोग गर्छ। तर कसै कसैले ती तीन कुराहरूलाई सदुपयोग गर्छ। हालेलुया। सदुपयोग गर्छ। अनि सदुपयोग गर्नेहरू चाहिँ विश्वासयोग्य भण्डारीहरू हुन्। अनि हामीलाई थाहा छ विश्वासयोग्यताको बारेमा हामीले यो साल अलग परिभाषा सिकेका छौँ। Is multiplication, गुणात्मक वृद्धि। हालेलुया। हामी बढ्नेछौँ। आमेन। अनि यो साल म आफैले जब यो वचन बाँडेँ, म यति साह्रो उत्साहित छु मेरा प्रियहरू। यो साल एकदमै एक्साइटिङ भएर मेरो बितेको छ। मैले मेरो दान र वरदानबाट एकदमै धेरै मल्टिप्लिकेसनहरू सेवाकाईमा देखेको छु, धेरै फलहरू मैले हासिल गरेको छु। हालेलुया। अनि सेम वे सबै क्षेत्रमा त्यही हुन्छ, बिजनेसमा त्यही, सेवाकाईमा त्यही, अन्य काम कुरोहरूमा त्यही। परमेश्वरले जहाँ जहाँ हामीलाई राखिदिनु भएको छ, परमेश्वर तपाईँ त्यहाँ वृद्धि भएको, फलेको फुलेको चाहनुहुन्छ। हालेलुया। सबले भनौँ वृद्धि, प्रगति। अब म आजको वचनमा जानेछु। मैले यहाँसम्म जस्ट रिभाइज गरेको। पहिलो तिमोथी 4:13-15, म छिटो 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 पढ्नेछु यसलाई। अनि प्रभुको आत्माले तपाईँलाई मद्दत गर्नुभएको हुनेछ यो वचन आज सुन्दै जाँदाखेरि। र आज पनि म त्यही वचनहरूलाई कन्टिन्यू गरेर तपाईँलाई उत्साहित तुलाउनेछु। तपाईँको दान र वरदानहरूमा म स्थापित तपाईँलाई गराउने कोसिस गरिरहेको छु। तपाईँको उद्देश्यमा तपाईँलाई स्थापित गर्ने मेरो लक्ष्य छ। अनि यो मेरो होइन, प्रभुको। पहिलो तिमोथी 4:13 र 15। ल ध्यान दिएर सुनौ। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। पावलले आफ्नो छोरो तिमोथीलाई भन्दै हुनुहुन्छ, काम सम्झाउँदै हुनुहुन्छ, तिमीसँग भएको वरदानको अवहेलना नगर। वन्डरफुल। प्रभुले जुन वरदान तिमीलाई दिनुभएको छ त्यसको कुनै पनि हालतमा अवहेलना नगर, व्यवस्था नगर, तर त्यसलाई सदुपयोग गर। अनि जुन वरदान एल्डरहरूले तिमीहरूका हात तिमीमाथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो। वेल, आमेन, हालेलुया। किन यी कर्तव्यहरू पालना गर। अनि यहाँ लेखिएको छ यी कर्तव्यहरू पालन गर भनेको चाहिँ तिमीसँग भएको गिफ्ट्सहरूलाई प्रयोग गर। परमेश्वरले जुन कुरो तिमीभित्र राखिदिनु भएको छ पालना गर, कर्तव्य पालना गर्नु चाहिँ एकदमै सदुपयोग गर ती वरदानहरूलाई। अब इम्पोर्टेन्ट कुरो सुन्नुहोस्, तिनीहरूमा नै लागिबस, नछोडा। प्रभुले जुन काम तिमीलाई दिनुभएको छ, जुन बोलावट, जुन दान वरदान, जुन ठाउँ, जुन स्थान दिनुभएको छ, तिनीहरूमा नै लागिबस। मलाई पछ्याउनु सबैले, तिनीहरूमा नै लागिबस। हालेलुया, आमेन, हालेलुया। रोसो बोखो हो सिदिबी खाबा रोसो। फेरि दोहोऱ्याउनुहोस्, तिनीहरूमा नै लागिबस, नरोक्य, नछोड, तर निरन्तर लागिबस। हालेलुया, ताकि तिम्रो प्रगति सबैले देखुन्। आमेन, हालेलुया। नजिकको मित्रलाई भन्नुहोस्, तिम्रो प्रगति सबैले देखुन्। अलिक जोडसित भन्नुहोस्। शाखो रोसो दोरो बखो रो सिती रिन्दी। अलिक जोडसित भन्नुहोस् न, सम्झाएर उहाँलाई। बाइबलले भनेको तिम्रो प्रगति सबैले देखुन्। Jesus, amen. परमेश्वर यो चाहनुहुन्छ तपाईँको प्रगति मानिसहरूले देखुन्। मलाई पछ्याउनुहोस्, तिम्रो प्रगति सबैले देखुन्। तिम्रो जीवनका सफलता सबैले देखुन्। तिम्रो जीवनका फलहरू सबैले देखुन्। तिम्रो गुणन सबैले देखुन्। तिम्रो आशिषहरू सबैले देखुन्। That's the heart of Father. Hallelujah. परमेश्वर चाहनुहुन्छ कि मेरो जीवनको प्रगति मानिसहरूले देखुन्।
परमेश्वर चाहनुहुन्छ तपाईँको जीवनको प्रगति अरूले देखुन्। हालेलुया। अनि आज म यही कुरा अगाडि बढाउने छु। ओके, अब ध्यान दिएर सुन्नुहोस् ल। कहिले कहिले यस्तो महसुस गर्नुभएको छ तपाईँले? ध्यान दिएर सुन्नुहोस् है। कहिले कहिले तपाईँले यस्तो महसुस गर्नुभएको छ, गर्दा चाहिँ मैले धेरै नै गरेको छु, लामो समयदेखि काम पनि गरिरहेको छु, प्रगति पनि धेरै गरेको छु, तर देखाउनको लागि चाहिँ फेरि केही पनि छैन। के यस्तो सोच्नुहुन्छ? अभियसली हामीमध्ये यहाँ धेरैजना यस्ता छौँ, गर्दा त धेरै गरेको छु त जीवनमा। अब मलाई गर्मी हुन थाल्यो। यो गर्मी माथिबाटको अनि भित्रबाटको, त्यसै गर्मी भएको र जाडोको समयमा माथिबाटको र भित्रबाटको। हालेलुया। हड्डीमा आगो हुन्छ। यर्मियाले भन्छ मेरो हड्डीमा परमेश्वरले आत्माको आगो राखिदिनु भएको छ, म चुप लागेर बस्नै सक्दिनँ। यो कोडी मान्छेहरू कहाँ गएर प्रचार गरिराख्नुपर्छ मैले, मेरो हड्डीमा आगो भएकोले। पास्टरको पनि हड्डीमा आगो हुन्छ, विश्वासले नमाने म ल्याएर प्रचार गर्छ यहाँ। हालेलुया, आमेन। ल त्यहाँ बस्दै गरोस् एकछिन, एकछिनमा चाहिँ जाडो हुन्छ मलाई। जिजस, प्रभुलाई महिमाको ताल दिउँ। ओके, देखाउनको लागि चाहिँ केही पनि हुँदैन। यस्तो भएको छ होला। आज म यस्तो मानिसहरूलाई उत्साह दिनेछु। तपाईँले धेरै काम गर्नुभएको छ, गरिराख्नु भएको छ, मेहनत गर्नुभएको छ, अनि तपाईँलाई थाहा छ प्रगति पनि गर्नुभएको छ, तर देखाउनको लागि छैन। किनकि प्रगति सफलताहरू चाहिँ नाप्न सकिने, गन्न सकिने, देख्न सकिने, छुन सकिने, अनुभव गर्न सकिनेहरूलाई चाहिँ प्रगति भनिन्छ, होइन त? यति गर्यो गन्न सकिने, यति प्रगति नाप्न सकिने, आँखाले देख्न, सबले भन्नु आँखाले देख्न सकिने। तर ती सबै कुरा जीवनमा छैन। फेरि यहाँ कसै कसैले आज यो वचन पक्रिनुपर्छ। प्रभुको आत्माले तपाईँलाई बुझाउनु हुनेछ यो वचन, किनकि केही प्रभावशाली कुरोहरू मर्न लाग्दैछ केही जीवनहरूमा। म ती जीवनहरूलाई आज एड्रेस गर्नेछु। हालेलुया। ओके, तपाईँको प्रगति नाप्न सकिने, देख्न सकिने, गर्न सकिने त्यो चार्ट र त्यो डाटामा छैन भने पनि तपाईँले यो नसोच्नुहोस् कि मैले केही प्रगति गरेको छैन। तपाईँले प्रगति गर्नुभएको छ। किनकि परमेश्वरको तरिका चाहिँ सधैँ डाटा चार्ट गर्न सकिने, देख्न सकिने, नाप्न सकिने तरिकामा हुँदैन। बिस्तारै हुन्छ, चुपचाप हुन्छ, अनि एक दिन अचानक हुन्छ। त्यो अचानकको दिन आउँदैछ कसैको जीवनमा। हालेलुया। Jesus, amen. त्यो अचानक एक दिन हुनेछ, तर त्योभन्दा अगाडि केही हुनेछ। हालेलुया। निराश नहुनुहोस्। आमेन। तपाईँलाई कसैले यसो भनेको छ, तिमीले केही पनि गर्न सकेको छैनौ, नसुन्नुहोस्। झुटो, लायर। सबले भन्नुहोस् झुटो। यत्रो साल तिमी यसमै घोटिरहेको छौ, खै त तपाईँलाई थाहा छ यो साल मलाई दुष्टले यति साह्रो ह्यारास गर्यो। तपाईँलाई थाहा छ ह्यारासमेन्ट, the devil, मलाई त्यसले यो सालभरि म भित्र दिएको चुनौती के थियो, खै त तिमी यत्रो वर्ष पास्टर भयौ। किनकि उसलाई थाहा छ म मेरो मण्डलीमा के देख्न चाहन्छु, अनि त्यसलाई पनि भनेको छु, अनि मेरो अगुवाहरूलाई पनि भनेको छु म फ्युचर यो देख्न चाहन्छु। खोइ त यत्रो वर्षपछि म 2012देखि यहाँ आएको, यो मण्डली 2006मा इस्टाब्लिस भएको, हाम्रो रोना दिदीको घरमा पहिला। अनि यो चर्च जसले सुरु गर्नुभयो पास्टर सूर्य राई, उहाँ कोरियामा हुनुहुन्थ्यो, अहिले युएसमा हुनुहुन्छ। अनि यहाँ विभिन्न बदलावहरू आयो लिडरसिपमा, अनि म यहाँ 2012मा आएको यहाँ। अनि जुन पुरानो भवन थियो त्यो मैले बनाएको होइन, मेरो नेतृत्वमा बनिएको होइन, त्यो अर्को नेतृत्वमा बनिएको। परमेश्वरको राज्यमा तह तह हुँदै जान्छ। हालेलुया। मैले एक जमानामा हुर्काको अगुवाहरू सम्भवतः बहुत कम्ती मात्रै हुनुहुन्छ, उहाँहरू आफ्नो आफ्नो ठाउँमा स्थापित हुँदै हुनुहुन्छ। हालेलुया। जिन्दगी ट्रेन जस्तो हो, कोही चढ्छ कोही झर्छ। हालेलुया। कोही छोडेर गयो भने नरिसाउनुहोस्, अर्को आउँछ। मेरो जीवनमा त्यस्तै भएको छ। अनि कसैले छोडेर जाँदाखेरि पहिला त साफी रुको, आजभोलि सिकेको छु। Thank you Father for this brother. Amen. Hallelujah. अनि म 2012 देखि कन्टिन्यू आउँदाखेरि यो साल मलाई दुष्टले यो क्षेत्रमा आक्रमण गर्यो। खोइ त पास्टर, तिमीले यत्रो वर्ष गर्यो, खोइ त, खोइ त, यसो भन्यो मलाई। मैले सुने त्यसको कुरा, म निराश भएँ। हो त, यत्रो वर्ष भयो। अनि त्यसले के पनि भन्न थाल्यो भने, सायद तिमीले सही कङ्ग्रिगेसन पास्टर गरिरहेको छौ नि, तिमीले छोड्नुपर्छ होला, तिमीले ठाउँ चेन्ज गर्नुपर्छ, छोड छोड, बरु अरू केही गर्यो भने प्रगति गर्नेछ। तपाईँलाई दुष्टले यसो भनेको छ यहाँ कतिजनालाई, दुष्ट रियल हो। अनि मैले त्यसलाई भने, तँ झुट बोल्दैछस्। बाइबलले भन्छ त्यसमा कुनै सत्यता छैन। जोसँग सत्यता छैन उसले कहिले पनि तपाईँको जीवनको बारेमा सत्य बोल्न सक्दैन। हालेलुया। यदि तपाईँले यो सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा यत्रो वर्ष भयो केही देखिएको छैन, केही भएको छैन, कसैले पनि केही देखेको छैन, तपाईँसँग बोल्नेछ त्यो, कहिले तपाईँको नजिकको मित्रबाट, परिस्थितिबाट, कहिले सिधै बोल्नेछ। मसँग चाहिँ सिधै बोलेको धेरैचोटि, त्यसले सिधै बोलेको मसँग। मैले हरेकचोटि त्यसलाई भने, you are liar. तपाईँले भन्न सक्नुपर्छ, चिन्न सक्नुपर्छ मेरा प्रियहरू हो। तपाईँलाई त्यसले तहस नहस पार्नेछ नत्र पनि। कहिले नसुन्नुहोस्। मलाई यदि कसैले आएर तैँले यो गर्न सक्दैनस्, तेरो बसको कुरो होइन भन्यो भने म परै चिन्छु त्यसलाई। इभन द ऊ मेरो बेस्ट फ्रेन्ड हो भने पनि म त्यसलाई चिन्छु, त्यो भित्रबाट को बोल्दैछ मसँग। कहिले कहिले त्यसलाई म हप्काइदिउँ कि जस्तो लाग्छ, है शैतान पर्दा, त्यो मेरो बेस्ट फ्रेन्डलाई, डेभिल। अब त्यो त्यसो भन्यो भने त फेरि ऊ रिसाउँछ होइन। तर कहिले कहिले मैले कसै कसैलाई भनेको छु, मेरो छेउमा चाहिँ आएर हुँदैन नभन्नुहोस् है कसैले पनि, खबरदार। मेरो अगाडि चाहिँ हुँदैन, सकिँदैन, अविश्वास शङ्का बोल्ने कोही नआउनुहोस् प्लिज, त्यसमा सत्यता छैन। हुन्छ, सकिन्छ, गर्न सकिन्छ। आमेन। मेरो अगाडि चाहिँ आएर कोही कोही अगुवाहरू हुनुहुन्छ, तपाईँहरू अविश्वास बोल्नुहुन्छ यहाँ मण्डलीमा। Every time you speak doubt, fear, हुँदैन, यस्तै त हो, यति नै हो। येशू प्रभुले पत्रुसलाई के भन्नुभयो? जब प्रभु येशूले, म त अब क्रुसमा जाँदैछु, तिमीहरूको लागि मर्दैछु, मलाई त मानिसहरूले मार्दैछ, मलाई किल्ला ठोक्दैछ। पत्रुसले के बनाएर कुदेर, प्रभु त्यसो नहोस्, त्यसो नहोस्। प्रभुले फर्के फर्केर सबैभन्दा नजिकको चेलाले, ओए दुष्ट, सबले भन्नु त, पत्रुस त तिन छक्कै पर्यो होला, छाइदिए। तर प्रभुले पत्रुसभित्र, सबले भन्नु पत्रुसभित्र, यसो गरौँ न औँलाले, पत्रुसभित्र भएको शैतानलाई। तर पत्रुसले बुझेन त्यतिखेर। म स्योर छु पत्रुस 2-3 दिन प्रभुसँग नबोलेको हुनसक्छ। बाइबलमा त सबै कुरा लेखेको हुँदैन। म 100% स्योर छु पत्रुस सक हुनसक्छ, किनकि मैले पनि एक दुईजनालाई त्यसरी हप्काउँदाखेरि सक भयो। No problem, I don't care, who cares? Jesus Christ, hallelujah. यस्तो असत्य बोल्ने होइन, हु केयर्स? मेरो जीवनमाथि धाव बोल्ने हुँदैन भन्ने हुन्छ। Hallelujah, amen. So be careful, होसियार हुनुहोस् मेरा प्रियहरू। परमेश्वर काम गर्दै हुनुहुन्छ। हामीले देखेको ठुलो सेवाकाईहरू, जीवनमा देखेका ठुला सेवाकाईहरू, मानिसको जीवनमा देखेको ठुला सफलताहरू, ठुला मल्टिप्लिकेसनहरू, जति कुराहरू स्थापित भएको छ, मानिसले सिर्फ फल मात्रै देख्छ, तर त्यो जर्नीमा जाँदाखेरि जर्नीको बिचमा के के हुन्छ कसैले पनि देख्दैन, कसैले देख्दैन। तपाईँको सफलता देख्छ मान्छेले, तर तपाईँको सङ्घर्ष देख्दैन मान्छेले। तपाईँको सफलता देख्छ, फ्रुट देख्छ, तर सङ्घर्ष देख्दैन। हालेलुया, आमेन। Keep doing. जे गर्दै हुन्छ त्यो निरन्तर गरिराख्नुहोस्। म त्यही भन्न आज यहाँ उभिएको छु तपाईँलाई। हालेलुया। किनकि परमेश्वरको राज्यमा हमेसा त्यो ठुलो प्लानलाई सक्सेस गर्नको निम्ति एउटा प्रोसेस हुन्छ, प्रक्रिया। सबले भन्दा प्रक्रिया। यो प्रक्रियाबाट हामी जानुपर्ने हुन्छ। यसलाई चाहिँ जर्नी भन्छ। जीवनमा फल लाग्न अगाडि म आज प्रभुलाई धन्यवाद दिन्छु तपाईँहरू धेरैको जीवनको लागि। कतिजनाले आफ्नो जीवनमा तपाईँले सोचेको भन्दा राम्रो गर्नुभएको छ, तर तपाईँलाई थाहा छैन, which is very sad. आज घरमा गएर अघि हामीले कुन पो गीत गाउँदै थियौँ? आशिष गर्न गर्न होइन, अर्को गाउँदैछ, पढ्ने चाहिँ आशिष गर्ने। आशिष गर्न हामी बिर्सिन्छौँ। आशिष गर्नुहोस्। हालेलुया, आमेन। प्रोसेस, सबले भन्नु प्रोसेस, प्रक्रिया। र आज म तपाईँहरूको बिचमा ईश्वरीय प्रक्रिया, तपाईँको जीवनको सुरुवात र तपाईँको जीवनको सफलताको बिचको प्रक्रियाको बारेमा अलिकति कुरा गर्नेछु। सबै क्षेत्रको लागि, सेवाकाईमा फुल टाइम सेवाकाईमा आउनुहुनेहरूको लागि, फुल टाइममा बिजनेसमा बोलाइएकाहरूको लागि, फुल टाइम एजुकेसनल फिल्डमा काम गर्नको निम्ति बोलाइएकाहरूको निम्ति, मेकानिकल हुन बोलाइएको लागि, मेडिकलमा काम गर्न बोलाइएको लागि, कसै कसैलाई परमेश्वर कपडा डिजाइन गर्न बोलाउनु भएको छ अनि परमेश्वर एकदमै प्राइम लोकेसनहरूमा कपडा डिजाइन गर्नको निम्ति राख्नुहुनेछ। कसैलाई गहनाहरू बनाउने गिफ्ट दिनुहुन्छ परमेश्वरले। थुप्रो किसिमको वरदान छ in the body of Christ. Hallelujah, amen. तर सफलता आउन अगाडि एउटा प्रक्रियाबाट जानुपर्छ। म तपाईँलाई त्यहाँ जान अगाडि फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँको सफलता चाहिँ मान्छेले देख्छ, तर तपाईँ जानुभएको प्रक्रियाको बाटो चाहिँ देख्दैन। अनि यहाँ जान अगाडि म तपाईँलाई भन्छु, प्रोग्रेस जो हुन्छ त्यो चाहिँ सिक्रेटमा हुन्छ। बुझ्नुभयो? जीवनको जुन प्रोग्रेस हुन्छ नि, progress is always private. Progress private हुन्छ, व्यक्तिगत हो प्रोग्रेस, मेरो निजी प्राइभेट प्रोग्रेस। अनि त्यो चाहिँ गोप्य ठाउँमा हुन्छ, सिक्रेट प्लेसेसहरू। यो कसैले देख्दैन। Every progress is private that takes place in secret. अनि तपाईँहरूको जीवनमा भइरहेको छ, म सम्झाइदिन मात्रै चाहेको आज, ताकि तपाईँको फेथलाई अलिकति म ग्रुम गर्न सक्छु, तपाईँको फेथलाई अलिक बलियो बनाउन सक्छु, किनकि हामी ठुला दिनहरूतर्फ जाँदैछौँ। प्रत्येक आफ्नो आफ्नो व्यक्तिगत परमेश्वरमा हरेक कुराहरू अन्त्य चाहिँ असल हुनेछ। म सत्य बोल्छु यहाँबाट। हालेलुया। येशू ख्रीष्टसँग हरेक लाइफहरू जब एन्ड हुन्छ, ग्रेट वेले हुन्छ। हालेलुया। बाइबलको सत्य चाहिँ हो। म कहिले पनि विश्वास गर्दिनँ तपाईँ नासिनु हुने कुरा, म कहिले पनि विश्वास गर्दिनँ तपाईँ के अरे हराएर जाने कुरा, म कहिले पनि विश्वास गर्दिनँ तपाईँ सरापित हुने कुरा। म यहाँ कसैको जीवनमा यो विश्वास गर्न सक्दिनँ। जब म यहाँदेखि हेर्छु, मेरो फेथले म सबै व्यक्तिहरू चाहिँ उचालिएको देख्छु। म येशूको आँखाले जब हेर्छु तपाईँहरूको जीवन, यद्यपि अझै तपाईँको जीवन ठिकठाक छैन, गडाङ र गुडुङ गइरहेको छ, कसैको स्मुथ गइरहेको छ, गडाङ थुप्रो कुरा, तर स्टिल म विश्वास गर्छु तपाईँसँग केही छैन अहिले, तर एक दिन धेरै कुरा हुनेछ। त्यो नाप्न सकिनेछ, जोख्न सकिनेछ, गर्न सकिनेछ, देख्न सकिनेछ, छाम्न सकिनेछ, स्वाद लिन सकिनेछ। हालेलुया, आमेन। प्रभुलाई महिमाको ताली दिउँ। हालेलुया। यतापट्टि के भएको छ मलाई थाहा छैन, अलिक चिसो छ यता, यता तातो छ।
हालेलुया। हामी हवाईजहाज उडेको देख्छौँ है। That's a fruit, that's a success. Right ब्रदर्सहरूले plain उडायो, तर उनीहरू त्यो प्रक्रियामा जुन एउटा प्रोग्रेस पिरियडबाट गयो, कति वर्ष कति वर्ष गोप्यमा गयो। तपाईँको गोप्यतामा जे भइरहेको छ त्यसलाई आज म त्यहाँ लानेछु तपाईँलाई। हालेलुया। आजको मेन खण्ड म अब पढ्न लाग्दैछु। मर्कुसको पुस्तक 4 अध्यायको 26 देखि 29। हालेलुया। रोशबखोरो सिदिरी बिखाबा सितिरी माखोरो सितिरी याखाबारो सिदिरी। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ उसले जान्दैन। जमिनले आफै उमार्छ, पहिले टुसा त्यसपछि बाला। हालेलुया। म यो खण्ड पढ्दाखेरि यति मेरो विश्वास उर्ली आउँछ। त्यसपछि बाला। Praise the Lord, thank you Father, hallelujah, thank you Holy Spirit, तपाईँको वचनको लागि। तब बालामा पुरा दाना लाग्छ, तर जब अन्न पाक्छ तब तुरन्तै उसले हँसिया लगाउँछ, किनभने फसलको बेला आइपुगेको हुन्छ। आमेन, आमेन। सबैले मलाई दोहोऱ्याउनुहोस्, बिउ गोप्य ठाउँमा, बिउ गोप्य ठाउँमा। प्रभु येशूले वचन बाँड्दै गर्दाखेरि उहाँले भन्दै हुन्छ कि परमेश्वरको राज्य चाहिँ यस्तो हो कि कसैले, कुनै एकजना मानिसले जमिनमा बिउ छरे जस्तै हो। सबले भन्नु, बिउ छरे जस्तै हो। अनि जब बिउ चाहिँ माटो मुनि जान्छ, सबले भन्नु माटो मुनि, कसैले केही पनि देख्दैन, कसैले केही देख्दैन। यो गोप्य ठाउँमा जान्छ, अन्डर the soil. अनि त्यहाँ गएर के हुन्छ हामीलाई थाहा छैन, तर हामीले हेऱ्यौँ भने त्यहाँभित्र गएर धेरै कुरो हुन्छ गोप्य ठाउँमा। उसले त्यो बिउले पानी सोस्छ, उसले एक प्रकारको ताक्रमलाई लिन्छ, अनि ती दुई तिनवटा कुरोले उसलाई टुसाको निम्ति बल दिन थाल्छ। सबले बल दिन थाल्छ। तर जमिन मुनि कसैले केही देख्दैन। सबैले भन्नु, जमिन मुनि कसैले केही देख्दैन। हालेलुया। प्रभुको उपस्थिति यहाँ छ, पवित्र आत्मा यहाँ हुनुहुन्छ। म बडो गजबको व्यक्ति हुनुहुन्छ। तर मैले यो कुरा गर्दै गर्दा नि यहाँ कतिजनालाई कति पनि छुएको छैन। म आत्मामा महसुस गर्छु, किनकि तपाईँ पवित्र आत्मासँग सङ्गति गर्नुहुन्न, तपाईँको फ्रेन्डसिप छैन उहाँसँग। म यहाँ जे महसुस गर्छु अनि तपाईँहरू जे महसुस गरिराख्नु, धेरैजनाले महसुस गरिराख्नुभएको छ, मैले जे महसुस गरेको छु त्यो त्यहाँ जब म यहाँ वचन पढ्दैछु, it's a powerful word. तपाईँलाई थाहा छ वचन, वचन वर्ड, वचन चाहिँ आत्मा अनि जीवन हो। येशू ख्रीष्टले भन्नुभयो, जुन वचन म बोल्छु ती चाहिँ स्पिरिट हुन् अनि लाइफ हुन्। यूहन्ना 6:63 अनि स्पिरिट भनेको चाहिँ होली स्पिरिट होइन, the word. हामीभित्र एउटा स्पिरिट छ, सेम वे जुन वचन हो स्पिरिट हो, सबले भन्नु स्पिरिट हो, आत्मा हो। अनि जब म वचन पढ्छु, यसरी घोषणा गर्छु कङ्ग्रिगेसनमा, स्पिरिट आइरहेको छ अनि लाइफ आइरहेको छ। हालेलुया। जब एभ्री टाइम जब म बाइबल खोल्छु, बाइबल खोल्दाखेरि मैले यो लिखित होइन। एभ्री टाइम जब बाइबल खोल्छु, स्पिरिट, हालेलुया, लाइफ, आमेन। जबसम्म तपाईँ र मैले यसरी वचनलाई हेर्दैनौँ, वचन कहिले पनि देहमा परिवर्तन हुँदैन। देह चाहिँ देखिने कुरो, नापिने कुरो, छाम्न सकिने कुरो। जसरी वचन देह भएर आउनुभयो येशू ख्रीष्ट, यहाँ भएको सबै कुरो जब तपाईँले डिक्लेयर गर्नुहुन्छ आफ्नो जीवनमा, तपाईँले फ्लेसमा देख्न थाल्नुहुन्छ, शरीरमा देख्न थाल्नुहुन्छ। मेरो जीवनमा चाहिँ यो वचनले यसरी काम गर्छ अनि सबैको जीवनमा यसरी काम गर्छ। हालेलुया, आमेन। सो गोप्य ठाउँ, सबले हेर्नु, गोप्य ठाउँ। ओके, गोप्य ठाउँमा के भइरहेको छ यो म सोध्न चाहन्छु आज यहाँ, किनकि तपाईँले गोप्य ठाउँमा रोप्नु भएको बिउ एक दिन उम्रिनेवाला छ। तपाईँसँग भएको परमेश्वरले दिनुभएको बिउ चाहिँ तपाईँको वरदान हो, तपाईँसँग भएको समय हो, तपाईँको जीवन हो, तपाईँको प्रार्थना हो, तपाईँलाई दिनुभएको प्रभुले दिनुभएको वचनहरू, यी सबै कुराहरू बिउ हुन्छ। अनि जब हामी ती कुराहरू कन्टिन्यू रोप्छौँ, मैले वर्षौँदेखि रोपिरहेछु सेवाकाईमा, केही अङ्कुर आउँदैछ, केही जमिनभित्र छन्, केही फलहरू देखेको छु मैले मेरो जीवनमा। हालेलुया। सबले भन्नु, गोप्य ठाउँमा के छ? किनकि गोप्य ठाउँमा जे रोप्छौँ हामी एक दिन पब्लिकमा आउँछ। तपाईँ र मैले गोप्य ठाउँमा रोपेको कुराहरू टुसाउँछ, एक दिन पब्लिकमा देखिनेछ। यदि गोप्य ठाउँमा तपाईँ साँच्चै विश्वासयोग्य भण्डारे भएर आफ्नो दान र वरदानलाई सही सदुपयोग गर्दै हुनुहुन्छ भने तपाईँको जीवनमा मल्टिप्लिकेसन पब्लिकले देख्नेछ। It's a biblical truth. हामी गोप्य ठाउँमा के रोप्दैछौँ? पवित्र आत्माले तपाईँलाई कन्फ्रन्ट गर्नुहुनेछ यस घडी। तपाईँले ढाँट्न सक्नुहुन्न उहाँलाई चाहिँ, मलाई चाहिँ ढाँट्न सक्नुहुन्छ। अनि कहिले कहिले श्रीमानलाई ढाँट्न सक्नुहुन्छ, कहिले कहिले म मेरो श्रीमतीलाई ढाँट्न सक्छु, तर उहाँलाई म ढाँट्न सक्दिनँ। उहाँ अचम्मको परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभुले चाहिँ गोप्य ठाउँमा सही बिउ रोप्न सिकाउनु भएको छ। हालेलुया। म एक दुईवटा कुरा बताउन चाहन्छु तपाईँलाई आज। यदि यूहन्ना 6 अध्याय, सरी, मत्ती 6 अध्यायमा जानुभयो भने, मत्ती 6 अध्यायमा बडो गजबको अध्याय छ। प्रभुले दुई तिनवटा कुरो गोप्यमा गर्न सिकाउनु भएको छ, थुप्रै कुरोहरू गोप्यमा, किनकि बिउ चाहिँ गोप्यमा रोपिन्छ, अन्डर the soil. तपाईँको जीवनमा के पनि हलचल देखिँदैन, तर जमिन मुनि धेरै हलचल भइरहेको छ। Your hard work, your commitment, your obedience, holy life, your worship life, full of word, कसैले नदेख्दा नदेख्दा पनि you are doing what the Lord has given you. Hallelujah, amen. यो जमिनको सतह मुनि हो सबै कुराहरू। कहिले कहिले हामी पाखण्डी भन्छौँ, सबले भन्नु पाखण्डी, हिपोक्राइट्स। जिन्दगीमा हिपोक्राइट्स नबनौँ हामी, पाखण्डी नबन्नुहोस्। प्रभु येशूले सबैभन्दा ज्यादा चाहिँ पाखण्डीहरूलाई हप्काउनु भएको थियो, किनकि उनीहरूको रिचुअल, धर्म कर्म, उनीहरूको वर्सिप देखेर, किनकि भित्री जमिन मुनि थिएन त्यो कुराहरू, सब देखावटी थियो। सेवाकाई देखावटी कहिल्यै नगर्नुहोस् प्लिज, यसले मलाई हानि पुर्याउँदैन, तपाईँलाई हानि पुर्याउँछ। It destroys you मेरा प्रियहरू। मान्छेलाई देखाउन कहिले नगर्नुहोस्। कुनै पनि काम हिपोक्राइट तरिकाले नगर्नुहोस्, कुनै पनि वर्सिप, कुनै पनि प्रार्थना, बाइबल अध्ययन कता दिनु? यस्तो बेला डिस्टर्ब गर्छ। म यहाँ अभिषेकमा बोल्दैछु, तपाईँहरू अभिषेक पनि चिन्नुहुन्न। थाहा छ अभिषेक आउने बेला के गर्नुपर्छ? चुपचाप बस्नुपर्छ। कसैले डिस्टर्ब गर्दैछ भने चुप भन्नुपर्छ उसलाई।
अझै साह्रो डिस्टर्ब गर्न तपाईँले दुष्ट शैतान भन्दा पनि फरक पर्दैन। ओन्ली the devil, अभिषेकको बेला दुष्टले मात्रै हो काम गर्ने। बाइबल पढ्नु बस्दा फोन आउँछ, कहिले नगर्नेले, भात खाइस् भन्दै त्यसको फोन उठाए त के र, प्रार्थना गर्न बसौँ त फोन आउँछ। यहाँ अभिषेक आउँदैछ त्यतिखेर खै त मलाई पनि फेरि सानो स्वरमा हो र, मलाई त लाज लाग्दैन यहाँदेखि बोल्न, म किन लजाउनु? लाज शरम त दुष्टबाट आउँछ, आफूलाई एक्सपोज गर्नु लाज छ। हाम्रो नेपाली कल्चर एकदम सेम कल्चर भन्छ, खुसी भए पनि खुसी देखाउन नसक्ने अरे, खुसी खुसी मन, तर देखाउनु नहुने, एकदम देखाउनु नहुने, सेम कल्चर, लाजको कल्चर। अनि यो लाजको कल्चरबाट प्रभुले हामीलाई आनन्दको कल्चरमा लानुभएको छ। देखाउने, हालेलुया, पाखण्डी नबन्ने, पाखण्डी सबले भन्नु पाखण्डी। त्यो भएर गोप्य ठाउँमा के भइरहेको छ प्रभुले त्यहाँ सिकाउनु भएको तीनवटा कुरो म अलिकति एउटा चाहिँ पढेर सुनाउँछु है। मत्ती 6:6 प्रभुले भन्नुभयो, तर तिमीहरू जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा गएर प्रार्थना गर भन्दा गोप्य ठाउँमा प्रार्थना गर। प्रार्थना गरेको कसैले देख्दैन। ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया, आमेन। ओके, तपाईँको गोप्यको प्रार्थना कसैले देख्दैन, त्यो जमिन मुनिको बिउ जस्तो हो। तपाईँले वर्षौँसम्म बिताएको प्रार्थनाको जीवनहरू त्यहाँ त्यति मात्रै छैन। तिमीहरूले उपवास बस्यौ भने चाहिँ कसैले थाहा नपाओस्। अनि तिमीहरूले जब मुठी खोल्दछौ, मुठी खोल्दा पनि कसैले नथाहा पाओस्। दाहिनेले दिँदाखेरि देब्रेले, do in secret. केही गोप्यको कुरा सिकाउनुहुन्छ प्रभुले गजब गरी। हो, हामी पब्लिकले दिनुपर्ने कुरा पनि हुन्छ, हामी पब्लिकली सबले देख्ने प्रार्थना पनि गर्छौँ, त्यसलाई कोअपरेटिभ प्रार्थना भन्छ, समूहमा गरिने प्रार्थना, त्यो सबले देख्छ। उपवासको आह्वान हुन्छ, हामी त्यो बोलाउँछौँ। तर जीवनमा गोप्य ठाउँमा तपाईँको प्रार्थनाका समयहरू पावरफुल कुराहरू। हालेलुया। त्यो बिउहरू हुन्। आमेन। तपाईँलाई थाहा छ, जब प्रार्थना तपाईँले गोप्य ठाउँमा गर्नुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ? प्रार्थनाले जीवनको सेखी यसलाई मार्छ, घमण्डलाई। मैले चाहिँ मेरो जीवनमा हमेसा प्रार्थनाले मेरो घमण्ड मारेको महसुस गरेको छु। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले घमण्डलाई मार्नुहुन्छ, त्यसलाई चाहिँ जीवनको सेखी भनिन्छ। जब उपवास बस्नुहुन्छ, तपाईँले जीवनको अभिलाषालाई मार्नुहुन्छ, शरीरको लस्ट र प्लेजरहरूलाई मार्नुहुन्छ, किनकि यो शरीर एन्टरटेन खोज्छ, प्लेजरहरू खोज्छ। जब उपवास बस्छौँ हामी, शरीरको अभिलाषा, जब मुट्ठी खोल्छौँ, दिन्छौँ, दिनेहरूले आँखाको अभिलाषालाई मार्छ। आँखाको अभिलाषा लोभ, सबले भन्नु लोभ, आँखाको अभिलाषा, जीवनको सेखी, हालेलुया, जीवनको अभिलाषा। यी तीन कुरा संसारबाट आउँछ भनेर प्रभुले पहिलो यूहन्ना अध्यायमा सिकाउनु भएको छ। सो तपाईँले यदि शरीरको लस्टहरूलाई, प्लेजरहरूलाई मार्न चाहनुहुन्छ भने उपवासले यसलाई मार्छ। जो गुप्तमा उपवास बस्छ त्यो व्यक्तिले यी कुराहरूलाई जितिरहेको हुन्छ। जब गुप्तमा दान दिन सक्ने व्यक्ति हुन्छ नि, ऊ लोभी हुँदैन। उसले लोभलाई जीवनको आँखाको अभिलाषालाई मार्छ। क्रिस्चियनहरू लोभको शिकार बनेको हुन्छ। म भन्छु फेरि, लोभ, सबले भन्नु लोभ। जो व्यक्ति मुठी खोल्न सक्दैन नि, लोभी हो। एन्ड लोभ स्पिरिट हो, दुष्ट स्पिरिट हो यो। जेनरोसिटी, उदारता चाहिँ उहाँको क्यारेक्टर हो परमेश्वरको, लोभ चाहिँ होइन। जब तपाईँले गोप्य ठाउँमा दिन सक्नुहुन्न, कसैको खाँचो देखेर सुटुक्कै, भाइ तपाईँलाई खाँचो रहेछ, प्लिज टेक this, र आफ्नो स्कुलको बिल पे गर। गोप्यमा कसैको खाँचो देख्नुभयो, एक बोरा चामल बोकेर कसैलाई थाहा नभए तपाईँ आफ्नो लोभलाई जित्दै हुनुहुन्छ। जीसस, हालेलुया। जबसम्म लोभलाई जित्नुहुन्न, आशिषले तपाईँलाई ओगट्न छोड्नेछ। यो तिनवटा शत्रुले हामी सबैलाई खेद्छ, इभन येशू प्रभुलाई। 40 दिनको उपवास पछाडि दुष्टले आक्रमण गर्दाखेरि यही तिनवटा क्षेत्रमा दुष्टले आएर प्रभुलाई आक्रमण गर्यो। जीवनको सेकी, घमण्ड। तपाईँ त परमेश्वरको पुत्र होइन, हाम फाल्नुहोस् त, तपाईँ हाम फाल्नुहोस् त, स्वर्गदूतले आएर थामिहाल्छ नि। घमण्ड। अर्कोचोटि आएर भन्छ, तपाईँ त परमेश्वरको पुत्र होइन, रोटी बनाउनुहोस् त। जीवनको अभिलाषा, प्लेजर, रोटी खोज्यो, शरीरले रोटी खोज्यो, प्लेजर, लस्ट। अर्कोचोटि आएर दुष्टले भन्छ, सबै सहरहरू यो दुनियाँमा तपाईँलाई दिन्छ, सिर्फ मलाई दण्डवत गर्नुहोस्। आँखाको अभिलाषा, लोभ, लोभ, प्लेजर, घमण्ड। येशू प्रभुले पनि शरीरमा भएकोले यी तिनवटा तरिकाले जित्नुभयो। Hallelujah. Prayer in secret, fasting in secret, giving. येशू प्रभु त दिने हुनुहुन्छ। हालेलुया, आमेन। प्रभुलाई महिमाको ताली दिउँ। जुन व्यक्तिले दिन सक्दैन ऊ ग्रिडिनेसको अधीनतामा हुन्छ, लोभकोमा। त्यसैले तपाईँले गोप्य ठाउँमा जे गर्नुहुन्छ यसले अर्थ राख्छ। मेरा प्रियहरू, सबले भन्नु अर्थ राख्छ। म गोप्य ठाउँमा जे गर्छु त्यसले अर्थ राख्छ, किनकि तपाईँले आज रोप्नु भएको बिउ तपाईँको भविष्य त्यही हो। हालेलुया। जे रोप्छौँ त्यो कटनी गर्छौँ। मैले बाइबल वचन बोल्दैछु मेरा प्रियहरू, म जे रोप्छु त्यो कटनी गर्छु, 100%। हालेलुया। आज हाम्रो बिउ जे छ, जे रोप्छौँ, यसले भोलिको फसल निर्धारण गर्छ। आमेन। भविष्यको फसल आजको बिउ रोपाइले निर्धारण गर्छ। आज के रोप्दैछौँ? जीवनका ठुला सफलता र ठुला पतनहरू एकैचोटि आएको होइन। ठुलो सफलताहरू राम्रा बिउ रोप्यो, राम्रा बिउ जमिन मुनि सतह मुनि कसैले नदेख्ने गरी ओबिडियन्स, सबमिसन, निरन्तर होली लाइफ, पवित्र सफलता। ठुला पतनहरू त्यसै आएको होइन, उसले गोप्यमा गलत बिउ रोपेर। कोही मान्छे व्याभिचारमा लडेको देख्नुभयो? त्यो त्यत्तिकै एकै दिनमा लडेको होइन, उसले वर्षौँ लगाएर जमिन मुनि केही बिउ रोपिरहेको हुन्छ, लुकेर पोर्नोग्राफी हेरिरहेको हुन्छ। सिट, जमिन मुनि सिट रोप्छ उसले। गलत संवादहरूमा समय बिताइरहेको हुन्छ गोप्य कोठामा, गलत व्यक्तिहरूसँग कुरा गरिरहेको हुन्छ गोप्य कोठामा। ठुला पतन आउन अगाडि उसले कैयौँ समयहरू जमिन मुनि त्यो फल फलाउने बिउहरू रोपेको हुन्छ। ठुला पतन त्यसै आएको होइन, ठुला सफलता त्यसै आएको होइन। जमिन मुनि उसले जे रोपेको हुन्छ एक दिन त्यो देखा पर्छ publicly. You can change your future. तपाईँ आफ्नो भविष्य बदल्न सक्नुहुन्छ आज असल बिउ रोपेर। हालेलुया। तपाईँको पास्ट चेन्ज गर्न सक्नुहुन्न, it's gone, but you can change your future. आज असल कुरा गर्नुहोस्। हालेलुया। आज असल बिउ रोप्नुहोस्, यसले तपाईँको फ्युचरलाई निर्धारण गर्छ, राम्रा फलहरू ल्याउनेछन्। हालेलुया। ठुला पतन, ब्याकस्लाइडहरू त्यसै भएको होइन। मान्छे गोप्यमा उसले प्रार्थना गर्दैन, गोप्यमा बाइबल अध्ययन गर्दैन, दिँदैन, गोप्यमा अन्य बिउ रोप्छ अनि एक दिन त्यो झाँकिएर परिवारमा देखिन्छ। दरिद्रताहरू त्यसै आएको होइन, अभावहरू त्यसै, रोगहरू त्यसै आएको होइन। सिट, सिट गोप्यमा, सबले भन्नु गोप्यमा।
म गोप्यमा के रोप्दैछु? हालेलुया। सही बिउ रोप्नुहोस्। पवित्र आत्मा यहाँ हुनुहुन्छ मेरा प्रियहरू, कान खोल्नुहोस्। उहाँले भन्दै हुन्छ सही बिउ रोप्नुहोस्, सही। Hallelujah. Jesus, amen. Thank you, Holy Spirit. Thank you. जब तपाईँको फल लाग्छ, तपाईँले रोपेको त्यसले माहौल, तपाईँको सिचुएसन, परिस्थितिलाई बदल्दछ। यदि पतन हो भने सबै जहाज डुबाउँछ जिन्दगीको। माहौल ठुलो परिवर्तन छ, चर्च डुबाउँछ, मिनिस्ट्री डुबाउँछ, वैवाहिक सम्बन्धहरू डुब्छ। सही बिउ छ भने सही हार्भेस्ट लाग्छ, त्यसले तपाईँको दरिद्रतालाई मेट्छ। एमेन भन्नुहोस्। तपाईँको अभावलाई मेट्छ, तपाईँको अशान्ति हारेको जीवनलाई मेट्छ, विजयहरू लिएर आउँदछ, स्थापनाहरू लिएर आउँछ, रेस्टोरेसनहरू लिएर आउँछ। तर आज चाहिँ जमिन मुनि चाहिँ सही काम गर्नुहोस्। हालेलुया। Do right things. जतिजनाले गरिराख्नु भएको छ नथाक्नुहोस्। म अब इम्पोर्टेन्ट कुरा बताउँदैछु। जसले आफ्नो जीवनमा प्रगतिलाई नाप्न, जोख्न, देख्न सक्नुभएको छैन, ती व्यक्तिहरूको लागि म यो डिभाइन अर्डर, ईश्वरीय तरिकालाई म बताउन लाग्दैछु। तीनवटा कुरो मलाई पछ्याउनुहोस्। 28 पद, मर्कुस 4:28। मसँगै तपाईँले वचनलाई दोहोऱ्याउनुहोस्। जमिनले आफै उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। हालेलुया, आमेन। यो डिभाइन अर्डर हो, ईश्वरीय अर्डर। पहिला के लाग्दो रहेछ? टुसा। सबले भन्दा टुसा, ब्युटिफुल। यो ठुलो झ्याङ हुँदैन। तपाईँले र मैले रोपेको असल बिउ सबैभन्दा पहिला सानो अङ्कुर आउँछ। सबले भन्नु, सानो अङ्कुर आउँछ। तपाईँले जमिन मुनि रोप्नु भएको त्यो बिउले माथि आकाशमा उदाएको सूर्यका प्रकाशलाई हेरेर त्यो उज्यालोतर्फ तपाईँको बिउ बढ्न थाल्छ, त्यसलाई टुसा भन्छ। तपाईँको जीवनमा सम्भवतः तपाईँको प्रगति चाहिँ यति मात्रै देखिएको होला। हालेलुया। यसलाई कम नठान्नुहोस्, यसले ग्रेट कुरा बोकेर ल्याउँदैछ। यो नाजुक हुन्छ, यो कमजोर हुन्छ टुसा, तर यसले ठुलो सम्भावना लिएर आउँदैछ जीवनमा। हालेलुया। यसले के देखाउँदैछ? सतह मुनि केही हुँदैछ भन्ने देखाउँदैछ, केही तयारी हुँदैछ। यो एक दिन भल्कानो जस्तो विस्फोट हुनेछ, ठुलो तहल्का ल्याउनको निम्ति। हालेलुया। प्रभु धन्यवाद। हालेलुया। तपाईँहरूको जर्नी, मैले कतिजनाको जर्नी, तपाईँहरूको क्रिस्चियन जर्नीलाई देखेको छु, किनकि तपाईँको जीवनलाई मैले पास्टरिङ गरिरहेको छु। म तपाईँलाई याद दिलाइदिन चाहन्छु मेरा प्रिय, तपाईँहरूको टुसा मात्रै लागेको छ कतिजनाको। यसले यो देखाउँदछ बहुत कुछ जमिन मुनि हुँदैछ। हालेलुया। अलिकति देखेको प्रगतिले यो देखाउँदैछ कि त्यहाँ लाइफ क्रिएट भएको छ। हालेलुया। सो पहिलो टुसा लाग्छ, त्यस पछाडि बाइबलले भन्छ अनि बाला। सबले भन्नु बाला, जोडसित भन्नु बाला। अब टुसा अलिकति बढेर आयो, बाला। यो अलिकति बलियो कुरो, देखिने कुरो हुन थाल्छ जीवनमा। अनि कतिजना चाहिँ यो स्टेजमा छ, बाला लागिसकेको। अब अलिकति खडा हुन सिक्छौ, अलिकति सहनशील हुन सिक्छौ, अब ऊ अलिकति बलियो म्याच्योर हुन थाल्छ, किनकि बाला लागेपछि अब केही कुरो बालाभित्र लाग्नेछ, त्यसलाई थाम्न सक्ने। सबले भन्नु थाम्न सक्ने।
परमेश्वरले जबसम्म हामी थाम्न सक्ने हुँदैन उहाँले दिनुहुन्न। यदि तपाईँलाई परमेश्वरले 10 मिलियन पैसा दिनु हुनेवाला छ भने फर सर्टेन पर्पोज, अनि म विश्वास गर्छु परमेश्वरले पैसा दिनुहुन्छ, तर सबैलाई दिनुहुन्न, अफसोस। किनकि सबैलाई परमेश्वरले पैसा दिनु भने तपाईँले परमेश्वरलाई बिर्सिनुहुन्छ। तर कसै कसैलाई ह्युज एमाउन्ट परमेश्वरले दिनुहुन्छ, किनकि उसले परमेश्वरले दिएको पैसालाई विश्वासयोग्य तरिकाले धान्न सक्छ, उसले मिसयुज गर्दैन। अनि त्यो धान्न सक्ने, बाला लाग्न सक्ने, बलियो बनाउने एउटा प्रक्रियामा आउँदै हुनुहुन्छ गोप्यमा रोपिएकोबाट। हालेलुया। ठुलो चर्च परमेश्वरले एकैचोटि दिनुहुन्न। मलाई थाहा छ परमेश्वरले मलाई एक दिन ग्रेट चर्च दिनुहुनेवाला छ। I'm continually pressing towards by faith. मसँग कोही नउभिए पनि I don't care, म यीशुलाई हेरेर अगाडि हिँड्नेछु। तर त्यो ठुलो चर्च हाँक्ने क्यारेक्टर म भित्र उहाँले बिल्ड गर्दै हुनुहुन्छ। मैले धेरै चर्चहरू पास्टरिङ गर्दै आएको छु and I am not happy with that. त्यतिमा मात्रै यहाँ आउँदा 13 जना थियो जब यो चर्चमा टेक ओभर लिँदै थिएँ। एउटा पनि छोरी मण्डली थिएन, विदेशमा सेवा गरेँ विभिन्न ठाउँमा। तर म त्यस्तो चर्चको परिकल्पना गर्दैछु जसले यो ठाउँमा बसेर संसारको पल्लो कुना छुएको होस्। तपाईँहरू कतिजना त्यहाँ बसेर भन्दै हुनुहुन्छ यति सानो फुच्चे पास्टरले के नै गर्न सक्ला र? नो प्रब्लम डेभिल, त्यहाँ कुना बसेर सोच्दै गर, देख्नेछस् एक दिन। हालेलुया। जिसस। म तपाईँहरूको जीवनलाई कम आकलन गर्न सक्दिनँ, मलाई डर लाग्छ। तपाईँ केही हुन सक्छ, एक दिन म लड्ने गरी प्रभुले तपाईँलाई उचाल्नुहुनेछ। एभ्री लाइफ। तर सही चाहिँ रोप्नुहोस्, सही चाहिँ रोप्नुहोस्। हालेलुया। म यस मण्डलीमा भन्छु, त्यो दिन आइन्जेल तपाईँहरू कतिजना मसँग हुनुहुनेछ, कतिजना हुनुहुन्न। परमेश्वरले आशिष दिनु हुनेलाई पनि नहुनेलाई पनि। हालेलुया। किनकि जीवन पब्लिक बस जस्तो, someone comes, someone goes. यो एउटा प्रक्रिया। हालेलुया। Be faithful. Amen. यी सबैको बिचमा मैले उहाँलाई मात्रै हेर्न सिकेको छु। तपाईँले कहिले पनि नसोच्नु पास्टरले मलाई हेरेको छ, कहिले नसोच्नुहोस् यस मण्डलीमा। पास्टरले मलाई अलिकति प्राथमिकता, म तपाईँलाई प्राथमिकता दिँदिनँ, म परमेश्वरलाई मात्रै दिन्छु। तपाईँले कहिले नसोच्नुहोस् यो, म अलिकति भ्रम तोडाइदिन्छु, म भएन भने यो पास्टरले के गर्ला, त्यो कहिले नसोच्नुहोस्। म इभन सोच्दिनँ तपाईँको बारेमा। I don't care you. तपाईँ जतासुकै जानुहोस्, मलाई मतलब छैन। यसको मतलब म तपाईँलाई घृणा गर्ने, म तपाईँलाई प्रेम नगर्ने होइन। I love you. म सबैलाई प्रेम गर्छु। म तपाईँहरूको जीवन वेल इस्टाब्लिस भएको देख्न चाहन्छु परमेश्वरको पर्पसमा, थ्राइभिङ, एकदमै इन्फ्लुएन्सियल, इम्प्याक्ट ल्याउने। That's my heart. तर तपाईँले कहिले पनि नसोच्नु, स्पेसली लिडरसिपमा आउनेहरूले, तपाईँ रङ पोजिसनमा आउनुहुन्छ। तपाईँको पास्टर तपाईँलाई होइन, प्रभुलाई मात्रै हेर्छ। अनि यो वर्षहरूमा मैले बिल्ड गरेर लिएको मेरो फेथ, मेरो क्यारेक्टर हो, किनकि म ठुलो कुरा धान्नु छ, म बालामा परिवर्तन हुँदैछु। हालेलुया। तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ, धेरैजना यहाँ, कतिजनाको टुसा आएको छैन। तपाईँ जमिन मुनि केही असल कुरा रोप्दै हुनुहुन्छ। टेक्स टाइम, समय लाग्छ, कहिले कहिले वर्षौँ लाग्छ। सबले भन्नु, वर्षौँसम्म केही देखिँदैन। हालेलुया। ठुलो कुरो जन्मिन निकै टाइम लाग्छ। खरायोले सानो सानो जन्माउँछ, 3-3 महिना 6-6 महिना जन्माउँछ। हात्तीले ठुलो बच्चा जन्माउँछ, बिग थिङ सबले देख्छ, ग्रेट। 22 महिना लाग्छ गर्भमा। के के हुन्छ मलाई थाहा छैन, तर ठुलो जन्मिन्छ, मभन्दा ठुलो जन्मिन्छ।
कहिले कहिले त अचम्मै लाग्छ, हात्तीको बच्चा मभन्दा ठुलो। Praise the Lord. Height छोटो छ नि त मेरो, यसको पनि फाइदा छ, म छिटो कुप्राउँदिनँ। हालेलुया, आमेन। सबैले प्रभुलाई हेर्नुपर्छ, हामीले सबैले भन्नु, सबैलाई प्रभुले हेर्नुपर्छ। जोडसित नजिकको मित्रलाई भन्नुहोस्, कहिले पनि तपाईँले अरूलाई इन्सेक्योर नबनाउनुहोस्। म के भन्दैछु ध्यान दिएर सुन्नुहोस्। यस मण्डलीमा म पुरापुरी भित्रको कन्भिक्सनमा म बोल्दैछु। कहिले कहिले मानिसलाई हामी इन्सेक्योर बनाउँछौँ हाम्रो आफ्नो पोजिसनबाट। मलाई थाहा छैन यो कतिको बुझ्नुहुन्छ तपाईँले, तर बुझ्नुहोस्। बुढाले आफ्नो बुढीलाई कहिले इन्सेक्योर नबनाउनुहोस्। खालास म गएपछि हेरौँ त कसरी गर्दो रहेछ, कहिले नगर्नुहोस्। बुढीले बुढालाई कहिले नगर्नुहोस्। तपाईँको बुढा परमेश्वरको हातमा छ, तपाईँको हातमा भन्दा परमेश्वरको हातमा चाहिँ सेफ हुन्छ। अनि बुढाले कहिले बुढीलाई नभन्नुहोस्, हेरौँ त कसरी खाँदो रहेछ, कहाँदेखि जुटाउँदो रहेछ। इन्सेक्योर कहिले नबनाउनुहोस् कसैलाई। तपाईँको छोराछोरीलाई पनि इन्सेक्योर नबनाउनुहोस्। म नभए के गर्दोस् नभन्नुहोस्, नभन्नुहोस्। That's from devil, त्यो दुष्टबाट। तपाईँको हातमा भन्दा छोराछोरी परमेश्वरको हातमा सेफ रहन्छन्। हालेलुया, आमेन। तपाईँको पास्टरलाई पनि कहिले इन्सेक्योर नबनाउनुहोस्। म गएँ भने हेरौँ त के गर्दो रहेछ। Never do that. तपाईँको टिममा, टिम मेम्बरमा म यो बजाउने मान्छे, हेरौँ त यो मेरो अगुवाले मैले बजाएन भने के गर्दो रहेछ। तपाईँको अगुवा कहिले इन्सेक्योर हुँदैन, किनकि ऊ ख्रिस्टमा प्लान्ट भएको छ। हालेलुया। ख्रिस्टमा प्लान्ट भएकोहरू कहिले इन्सेक्योर, असुरक्षित महसुस गर्दैन। ला फल्ना गयो भने, तर म यस्तो थिइनँ, म यहाँ आइपुग्न मलाई वर्षौँ लाग्यो, मैले जमिन मुनि धेरै असल बिउहरू रोप्नु पर्यो। आज मलाई डर लाग्दैन। Secure, secure in Christ. Hallelujah. Complete secure in Christ. Hallelujah. मेरो जीवन कसैले खोज्न सक्दैन, न त तपाईँको नि सक्छ, किनकि तपाईँ ख्रिस्टमा फुल्ली प्रोटेक्टेड हुनुहुन्छ। हालेलुया। जब इन्सेक्योर भइन्छ लाइफमा, त्यो आक्रमण हो है मेरा प्रियहरू, तपाईँले बुझ्नुपर्छ। जब तपाईँले इन्सेक्योर हुन थाल्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा असुरक्षित महसुस गर्न थाल्नुहुन्छ, तपाईँले लडाइँ लड्नु पर्दैन, प्रभुलाई उचाल्नुहोस्, प्रभुलाई महिमा दिनुहोस्, प्रतिज्ञाहरू याद गर्नुहोस्, प्रार्थनाको जीवनहरू जिउन थाल्नुहोस्। हालेलुया। अनि तपाईँको तर्फबाट कहिले कहिले दुष्टले काम गर्छ, तपाईँ मानिसहरूलाई इन्सेक्योर बनाउन खोज्नुहुन्छ होला। Never do that, never do that, that's from devil. त्यो व्यक्ति दुष्टसित सहकार्य गर्दैछ कसैलाई इन्सेक्योर बनाउनको निम्ति, कसैको हतोत्साहित। यदि कुनै पनि व्यक्तिले कसैलाई हतोत्साहित बनाउँदैछ भने that's from devil, त्यो दुष्टबाट हो, त्यो दुष्टबाट परिचालित। कुनै पनि व्यक्तिले मण्डलीमा उत्साह ल्याउँदैन, त्यो दुष्टबाट हो। कुनै पनि व्यक्ति विश्वास बोल्न सक्दैन तपाईँको घरमा, he is demon possessed. त्यो चाहे जोसुकै होस्, इभन पास्टर डेमन पजेस्ड। अब तपाईँले भन्नु होला पास्टर डेमन पजेस हुन्छ, हुन्छ, मैले देखेको छु सबभन्दा ज्यादा पास्टरहरूबाट भूत खेदिएको छ। यदि तपाईँ घरको मुख्य मान्छे भएर तपाईँ फेद बोल्नुहुन्न, साली शङ्का बोल्नु, तपाईँ डेमन पजेस्ड हो, किनकि झुट चाहिँ त्यहाँबाट मात्रै आउँछ। Hallelujah, thank you Jesus, amen. बाला जब लाग्छ, परमेश्वरले तपाईँलाई बलियो बनाउँदै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ, सहनशील हुँदै हुनुहुन्छ, तपाईँ अगाडि बढ्दै हुनुहुन्छ ठुलो कुरो थाम्नको निम्ति। आमेन। अब त्यस पछाडि एउटा कुरो हुन्छ तपाईँको काम गराइमा, बालाभित्र पुरा अन्न लाग्नेछ। सबैले भन्नु, अन्न, अन्न। हालेलुया। फाइनल्ली बालाभित्र अन्न, फल, सफलता, मल्टिप्लिकेसन, यो सब कुरो देखिनेछ। हालेलुया। यो चाहिँ डिभाइन अर्डर हो। ठुसा बिउ, ठुसा बाला, बालामा अन्न, बिउ ठुसा, बाला, बालामा अन्न, अन्न म्याच्योर्ड। अब यो सिजन हो लाइफको कि तपाईँ हार्भेस्टमा आनन्दित हुनुहुनेछ। एउटा सिजन आउनेछ मेरा प्रियहरू, सफलताको सिजन। एउटा सिजन आउनेछ, ऋतु, नेपालीमा ऋतु। परमेश्वरले अलग अलग ऋतुहरूबाट लानुहुन्छ। टुसाको ऋतु, बालाको ऋतु, अन्नको ऋतु। यो डिभाइन प्रक्रिया हो, कहिले पनि सर्टकट हुँदैन। तपाईँ सर्टकट जान चाहनुहुन्छ भने म तपाईँलाई भन्छु, you are going hell. तपाईँ विनाशतर्फ जानुहुनेछ। छिट्टो पैसा कमाउन नखोज्नुहोस्, तपाईँले ठुलो गडबड गरिहाल्नुहुनेछ। हरेक सफलताहरू एउटा प्रक्रियाबाट आउँछ, हरेक मल्टिप्लिकेसन एउटा प्रक्रियाबाट आउँछ। जीवनका ठुला हात लाग्ने कुराहरू, कसैले ठुलो बङ्गला बनाएको छ, कसैले ठुलो बिजनेस सेटअप गरेको छ, उसले जमिनमा सही कुरो रोपेको कारणले हो। हालेलुया। अनि ठुला मानिसहरूको ठुला पतनहरू चाहिँ खराब बिउ रोपेर। क्वेसन, के रोप्दै हुनुहुन्छ गोप्य ठाउँमा? यसले तपाईँको फ्युचरमा आउने फललाई देखाउनेछ। यदि गलत हो भने पश्चाताप गर्नुहोस्, त्यसलाई मार्नुहोस्। Wrong relationship, wrong fruit, wrong intention, wrong effect, गलत सङ्गत, गलत फल। साथीभाइ पनि छोड्नुहोस् गलत, त्यस्तोसित सङ्गत नगर्नुहोस् जसले तपाईँको स्वास्थ्यतालाई बिगार्छ, जसले तपाईँको परिवारलाई तहस नहस गर्छ। छोड्नुहोस् त्यस्तो सङ्गत, छोडिदिनुहोस् त्यस्ता मित्रहरूलाई। इभन क्रिस्चियनै हो भने पनि छोडिदिनुहोस्। त्यो विश्वास यो पानीको बप्तिस्माले यसै चर्चमा आउँछ भने, तर उसले गलत गर्दैन, ऊ सुध्रिन चाहँदैन, तपाईँले सम्झाउँदा पनि भने, पश्चाताप गर्दैन भने, वचनप्रति आज्ञाकारी हुने चासो देखाउँदैन भने, ऊ कति पनि पश्चातापी हुँदैन भने त्यो चाहिँ सबैभन्दा डेन्जर हो, छोडिदिनुहोस्। त्यही भएर पावलले कोरिन्थीको पत्र लेख्दाखेरि केही व्यक्तिहरूको बारेमा भन्नुभएको छ, मैले त्यो फल्ना माया फल्ना बहादुरलाई शैतानको हातमा सुम्पिदिएको छु। छोड्नुपर्छ, यसले तपाईँको फ्युचर बिगार्छ। Hallelujah. Full grain. Amen. Full grain. Hallelujah. त्यसैले फाइनली म तपाईँलाई यो भन्न चाहन्छु, अथवा सूचनाले गर्दा अलिक लेट भएको छ। अहिले यस घडी तपाईँको जीवन एकदमै जुन सिजन चलिरहेको छ, मलाई लाग्छ धेरैजनाको जीवनको सिजनहरूमा सतह मुनि चलिरहेको छ अनि यो एकदम शान्त प्रकारको छ, त्यस्तो केही पनि देखिएको छैन, किनकि देखिने कुराहरूले मात्र नर्मली हामीलाई उत्साहित बनाउँछ। तर जे सतहमा भइरहेको छ नछोड्नुहोस्। हालेलुया। तपाईँको ऋतु त्यस्तो हलचल लाग्दो त्यस्तो देखिएको छैन, तर एकदम सुनसान शान्त गइरहेको छ। यसलाई कम आकलन नगर्नुहोस्, ठुलो कुरो जन्मेर आउनेछ। डेफिनेटली ठुलो कुरो आउनेछ। दुईटा ठुलो कुरो, राम्रो फल नराम्रो फल, सफलता पतन। डेफिनेटली यो दुईटा कुरा त आउँछ आउँछ। तर राइट तपाईँले गर्दै जाँदाखेरि प्रक्रिया ढिलो हैन, ढिलो भएको जस्तो लाग्छ, ढिलो भएको जस्तो लाग्छ। यो चाहिँ मैले भोगेको कुरो। अनि अदृश्य खै त, यो खै त ढिलो अदृश्य जे भइरहेको छ त्यसलाई अन्डरएस्टिमेट नगर्नुहोस्। हालेलुया। अहिले तपाईँले जे गरिराख्नु भएको छ त्यो सतह मुनि छ, यो सतह माथि एक दिन आउनेछ, एक दिन टुसाउनेछ। येशूले भन्नुभयो परमेश्वरको तरिका चाहिँ राज्यमा चाहिँ यस्तो हो, बिउ जमिनमुनि गोप्य ठाउँमा, ठुसा अनि त्यस पछाडि बढ्छ बाला, अनि बाला पनि परिपक्व हुन्छ, यसले ग्रेनलाई होल्ड गर्न सक्ने हुन्छ, त्यस पछाडि अन्न लाग्छ। हालेलुया, आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन्छु, अदृश्यमा विश्वासयोग्य भइरहनुहोस्। सबले भन्नु विश्वासयोग्य, किनकि परमेश्वरले तपाईँको हृदय माटो माटो हृदय जमिनमा जे रोप्नु भएको छ, it's coming out. आमेन। आउनेछ, ढिलो भयो नभन्नुहोस्। There is a process, प्रक्रिया छ। उहाँले जे सुरु गर्नुभएको छ, फिलिपी 1:6 भन्छ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा अथवा ममा एउटा असल काम सुरु गर्नुभयो जमिन मुनि, कसैले देखेको छैन, त्यो सतह मुनि छ। उहाँले नै भनेको जसले सुरु गर्नुभएको छ मभित्र, उहाँले नै, औ हालेलुया, कसैले होइन, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। हालेलुया, आमेन। गोप्य ठाउँमा इमान्दार बन्नुहोस्, दान र वरदान प्रयोग गरिराख्नुहोस्। जे जेको निम्ति, जे जुन सेवाकाईको निम्ति बोलाइनु भएको छ, इमान्दार रहनुहोस्। सबै सेवाकाई हो। धेरैले सेवाकाई चाहिँ यो पुलपिटमा मात्रै होइन, यो एउटा हो धेरैमध्ये। तपाईँ चिया पसलमा काम गर्नुहुन्छ, त्यो पनि सेवा हो। तपाईँले अरूलाई सर्भिस दिँदै हुनुहुन्छ। तपाईँ गभर्मेन्ट अफिसमा काम गर्दै हुनुहुन्छ, स्कुलमा, त्यो पनि सेवा हो। तपाईँ कपडा सिलाउनुहुन्छ, त्यो पनि सेवा हो। तपाईँ टिचर, त्यो पनि सेवा हो। फेथफुल रहनुहोस्, विश्वासयोग्य। हालेलुया। सबले भन्नु विश्वासयोग्य। हामी केही गर्नको निम्ति बोलाएका हौँ, काम। अनि विशेष गरेर म जो सेवाकाईमा हुनुहुन्छ र आउने समयमा फुल टाइम सेवाकाईमा आउनुहुनेछ जवान भाइ बहिनीहरू, तपाईँहरू एक दिन प्रभावकारी पास्टर, सेवाकाईको डिफ्रेन्ट फिल्डमा तपाईँहरू हुनुहुनेछ। प्रभुले तपाईँहरूलाई स्थापित गर्नुहुनेछ उहाँको राज्यमा। सेवाकाईलाई तपाईँले काम सम्झिनुपर्छ। काम, सेवाकाई काम हो। यो परिभाषा म केही समयदेखि बदल्न लाग्दैछु। मैले सेवाकाईलाई काम सम्झेको थिइनँ। सेवाकाई सेवाकाई, it's like a optional volunteer types होइन। फुल एकाउन्टेबिलिटी मैले बाउलाई दिनुपर्छ। कम्प्लिटली हिसाब किताब उहाँले लिनुहुनेछ। यदि सेवाकाईलाई काम कसैले सम्झिँदैन भने आजदेखि सम्झिनुहोस्, र आजदेखि पनि सम्झिनुहुन्न भने I don't know, मैले बोलिसकेपछि वचन, मिनिस्ट्री is work. अब ध्यान दिनुहोस्, जब तपाईँले मिनिस्ट्रीलाई काम भन्नुहुन्छ भने एउटा व्यक्तिको अफिसमा काम गर्दाखेरि you give your 100%, 10 to 4, that's a work. जब मैले यो रहस्य बुझेँ, I give 24 hours in the ministry. मैले पहिला यस्तो सम्झिनँ थिएँ, सेवाकाई काम जस्तो लाग्दैन थियो। सेवाकाई काम हो। I should give 100%. यदि तपाईँको पास्टरले यसो भन्यो भने मण्डली त खुसी हुनुपर्ने होइन र? हाम्रो पास्टरले सेवाकाईलाई काम सम्झ्यो भनेपछि उहाँले सबै तन मन धन सब दिएर गर्नुहुनेछ। हालेलुया। मलाई एउटा खाँचो छ तपाईँहरूबाट, मेरो लागि अलिक ज्यादा प्रार्थना गरिदिनुहोस् प्लिज, प्लिज मण्डली, ठुला कुराहरू गर्नु छ। हालेलुया, आमेन, जिजस, हालेलुया। आँखा चिम गरौँ, बसेको ठाउँमा एकछिन वचन मनन गरौँ एकैछिन। हामी केही नसोचौँ।